जय मसीह। आज हामी तेस्रो कुरा सिक्न गइराखेका छौँ, के कुराले मण्डलीलाई बलियो या शक्तिशाली र प्रभावशाली बनाउँदछ। हामी जब हेर्दछौँ, येशू ख्रीष्टप्रतिको आज्ञाकारिताले चाहिँ मण्डलीलाई के बनाउँछ? बलियो बनाउँदछ। हामी 2 अध्यायको 12 पद म तपाईँको लागि पढ्न चाहन्छु। यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। फिलिपीको मण्डलीको एउटा क्वालिटी चाहिँ के थियो भनेदेखि चाहिँ उनीहरू चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी थिए। अनि पावलले यो कुरा भन्दछ, केवल लिडरको प्रेजेन्समा या मेरो प्रेजेन्समा मात्रै तिमीले आज्ञाकारी नहौ, तर म नहुँदा पनि मेरो एब्सेन्समा पनि तिमीले के गर, अझै परिश्रम गर अनि आज्ञाकारी हो। 27मा पनि लेखिएको छ, 1:27मा पनि, म चाहे तिमीलाई देखौँ चाहे अनुपस्थिति रहौँ, म तिमीको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनको भई सुसमाचारको विश्वास गर्ने मिलेर परिश्रम गर्दछौ। सो फिलिपीको मण्डलीको क्वालिटी चाहिँ के थियो भनेदेखि चाहिँ उनीहरूको अगुवाहरू नहुँदा पनि, कसैले उनीहरूको कामलाई नदेख्दा पनि, रेकग्नाइज हुँदा पनि, प्रशंसा नपाउँदा पनि उनीहरूले चाहिँ प्रभुको काम, प्रभुको भय र परमेश्वरलाई आदर गर्ने काम चाहिँ अनि ख्रीष्टप्रतिको आज्ञाकारिता चाहिँ उनीहरूको जीवनमा हमेसा थियो। अब पावल सँगसँगै हुँदा त उनीहरू झन् बढी आज्ञाकारी भएर सिरियस भएर प्रभुको काम गरेको थियो भनेदेखि अब पावल जेलखानामा हुँदा पनि उनीहरूले अझै के गरिराखेका छ, सधैँ गरे आज्ञाकारी चाहिँ अझै मेरो अनुपस्थितिमा पनि अझै तिमीले काम गर भनेको कुरा हामी पाउँदछौँ। सो आज्ञाकारिता चाहिँ हरेक मण्डलीको एउटा के हो भनेदेखि चाहिँ शक्तिशाली हुने चिन्ह हो। कुनै पनि मण्डली जब परमेश्वरको वचनप्रति आज्ञाकारी बन्छ, ख्रीष्ट येशूप्रति आज्ञाकारी बन्छ, परमेश्वरको आवाजप्रति आज्ञाकारी बन्छ, त्यो मण्डली वास्तवमा के हो? शक्तिशाली मण्डली हो। मण्डली जस्ट एउटा भेला हुने ठाउँ, रमाइलो गर्ने ठाउँ, गीत गाउने ठाउँ र एकअर्कालाई सहायता पाउँदा फेरि उभिने ठाउँ होइन। त यहाँ त परमेश्वरलाई आदर गर्ने ठाउँ र प्रभुको वचनलाई पालन गर्ने ठाउँहरू हो। त्यस कारणले गर्दा फिलिपीको मण्डलीले के सिकेका थिए भनेदेखि चाहे लिडर होस् चाहे लिडर नहोस्, हामी प्रभुको काम र प्रभुप्रति हामी आज्ञाकारी बनिरहन्छौँ। उहाँको वचन मान्ने कुरामा हामी आज्ञाकारी बनिरहन्छौँ। यो कुराले चाहिँ के गर्छ, फिलिपीलाई अरू मण्डलीभन्दा अलग पार्दछ। आज हामी मान्छेको अगाडि मात्रै आज्ञाकारी हुने होइन, मान्छेको अगाडि मात्रै ठिकै र राम्रो देखिने होइन, र कसैले नदेख्दा पनि, हाम्रो अगुवा, पास्टर, डिकन, एल्डर्सहरूले नदेख्दा पनि या कसैले पनि तपाईँ मेरो प्रशंसा हामीलाई तपाईँले मैले गरेको कामप्रति खदा लगाएर सम्मान नगर्दा पनि प्रभुको काम गर्दै गर्दा चाहिँ मण्डली शक्तिशाली र बलियो भएर जान्छ। त्यस कारणले गर्दाखेरि के कुराले मण्डलीलाई शक्तिशाली पार्छ भनेदेखि चाहिँ कसै नहुँदा पनि, कसैले नदेख्दा पनि, कसैले रेकग्नाइज नगर्दा पनि जब तपाईँ म चाहिँ मण्डली चाहिँ प्रार्थनामा, सुसमाचार काममा र प्रभुको कामप्रति आज्ञाकारी हुन्छौँ नि, त्यो मण्डली आफै शक्तिशाली भएर जान्छ। आज धेरैचोटि हामी मण्डलीमा विश्वासहरू के हुन्छ, मान्छेको मन राख्नको लागि र मान्छेको अगाडि मात्रै ठिकै जीवन जिउँछ र अगुवाहरू नहुँदाखेरि र अथोरिटी नहुँदाखेरि हामी मनमानी र आफ्नो तरिकाका जीवन जिरहेका छौँ। तर कसैले नदेख्दा पनि, कोही नहुँदा पनि जब मण्डली चाहिँ प्रभुको भक्तिप्रति, पवित्रतामा र वचन पालन गर्नेमा आज्ञाकारी हुन्छ नि, त्यो कुराले चाहिँ मण्डलीलाई शक्तिशाली बनाउँदछ। त्यस कारणले गर्दा आज्ञाकारिताको हृदय र समर्पणताको जीवन नै के हो भनेदेखि चाहिँ मण्डली बलियो हुने एउटा सङ्केत हो। यदि तपाईँको मण्डली या मेरो मण्डली या हामी विश्वासी, हामी अगुवाहरू चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी छौँ, उहाँको कामप्रति आज्ञाकारी छौँ, उहाँको मिसनप्रति आज्ञाकारी छौँ, कसैले नदेख्दा पनि हामी परमेश्वरप्रति आज्ञाकारी छौँ भनेदेखि चाहिँ त्यो कुरा चाहिँ तपाईँ मेरो जीवनलाई बलियो बनाउँदछ, मण्डलीलाई बलियो बनाउँदछ अनि प्रभावशाली बन्दछ। के हामी प्रभुप्रति आज्ञाकारी छौँ? के तपाईँको मण्डली, तपाईँको जीवन, हामी विश्वासी अगुवाहरूको अगाडि मात्रै हामी एकदमै आज्ञाकारी राम्रो छौँ कि कसै नहुँदा पनि हामी प्रभुप्रति आज्ञाकारी छौँ? त्यो कुरा चाहिँ तपाईँहरूले मेरो मण्डलीको प्रभावशालितालाई देखाउँदछ। त्यस कारण हामी जाँचौँ कि हामी आज्ञाकारी मण्डली हौँ अनि हामी शक्तिशाली बनिरहेका छौँ। परमेश्वरले हामी सबैलाई यो सानो वचनबाट आशीर्वाद दिउन्। जय मसीह।